यो चिसो मौसममा हरियो मेथीमा आलु मिक्स गरेर बनाइएको आलु मेथीको तरकारीसँग तातो दुध अनि गहुँको रोटी खाँदाखेरि त ओ my God, सबै तरकारीको स्वाद नै बिर्सिन्छु मैले। स्वास्थ्यका लागि पनि एकदमै फाइदा यो हरियो मेथी। पेटमा रहेको कब्जियत, पाचन प्रक्रियाको समस्यालाई यसले हटाउने काम गर्नुका साथसाथै चिसो मौसममा शरीरलाई न्यानो राख्ने काम यसले गर्दछ र हाड जोड्नेको दुखाइलाई पनि यसले कम गर्ने काम गर्दछ। रोटी भात जेसँग खाँदाखेरि पनि एकदमै मिठो यो तरकारीको रेसिपी मैले सेयर गर्नु पर्दाखेरि सबैभन्दा पहिला हामीलाई चाहियो हरियो मेथी। हरियो मेथीलाई केलाइसकेपछि उसिनेको आलु, प्याज चाहिन्छ, थोरै लसुन, डल्ले खुर्सानी सबैलाई मैले तोरीको तेलमा थोरै जिरा राखेर त्यसमा मैले प्याज राखेँ, लसुन राखेँ र डल्ले खुर्सानीलाई फुराउन राखिदिएको छु। यसलाई रातो हुनको लागि छोडिसकेपछि जुन हाम्रो उसिनेको आलु थियो त्यो आलुलाई पनि मैले फ्राई गर्नको लागि राखिदिएको छु। आलुमा फ्राई गर्दाखेरि मैले राखेको छु थोरै तिमुरको धुलो र बेसार, नुन राखिदिएको छु। तिमुरको धुलो एकदमै मिठो हुन्छ, यसमा एकदमै मिठो फ्लेभर ल्याउँछ, त्यो पनि नछुटाएर राख्नुहोला। र आलुलाई चाहिँ रातो हुने गरेर फ्राई गरिसकेपछि जुन हाम्रो अघि नै केलाएर राखेको मेथी थियो त्यो मेथीलाई कटिङ गरेर मैले राखिदिएको छु फ्राई गरेर राखेको आलुमा। त्यसमा 2-3 मिनट पकाइसकेपछि पाकि नै हाल्दछ यो त आफै। हरियो साग एकदमै छिटो पाकि नै हाल्ने भयो र त्यो पछि यसलाई सर्भ गरेर खाँदाखेरि त ओ my God, सबै स्वाद नै बिर्सिन्छु। तातो दुध गहुँको रोटीसँग खाँदाखेरि यो चिसो मौसममा एकदमै मिठो हुन्छ।